पछि के के कुराकानी भएको थियो तपाईँसँग दिदीको चाहिँ दिदीसँग?
मसँग त खासै कुराकानी त भएन, मैले कता हो भनेर सोधेको
मेसेन्जरमा कि टिकटकमा कि मेसेन्जरमा?
म्यासेन्जरमा। अनि उसले चाहिँ म बजार हो भन्यो, अनि सन्चै छु भाइ भन्यो, मैले सन्चै छु भन्यो। अनि त्यहाँबाट ऊ चाहिँ अफलाइन गयो। त्यहाँबाट मैले पछि हेर्दाखेरि ऊ अनमै देखिनँ।
दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ फास्ट अनलाइन टिभी युट्युब च्यानलबाट, त्यसै गरी फास्ट अनलाइन टिभी टिकटक आइडी र फास्ट अनलाइन टिभी फेसबुक पेजबाट हामीलाई एकसाथ निहाल्दै हुनुहुन्छ र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, मैले यहाँहरूमा जुन फरार हुनुभएको सिर्जना चेपाङ बहिनीको बारेमा यहाँहरूमा बारम्बार अपडेट गरिरहेको छु, भिडियोहरू निर्माण गरेर यहाँहरूमा प्रस्तुत गरिरहेको छु र सिर्जना फरार हुनुभएको सिर्जना चेपाङ बहिनीको श्रीमान अर्जुन चेपाङ भाइसँग पनि भाइसँग गरेको कुराकानी भिडियो पनि धेरै यहाँहरूमा अपडेट गरिसकेको छु। अर्जुन चेपाङ भाइको घरमा गएर छलफल गरेका कुराहरू, त्यसै गरी पछिल्लो समयमा अर्जुन चेपाङ भाइको ससुराली घरमा जुन चाहिँ अहिले फरार हुनुभएको छ सिर्जना बहिनी, उहाँको माइती घरमा गएर पनि मैले छलफल गरिसकेको छु। माइती घरको आमा बुवासँग र त्यहाँको छरछिमेकहरूमा बसेर गरिएको कुराकानीहरू पनि यहाँहरूमा मैले प्रस्तुत गरिसकेको छु। र त्यसै क्रममा जुन फरार हुनु भइरहेको छ सिर्जना चेपाङ बहिनी, उहाँकै घरमा माइती घरमा छु र भिडियोको फ्रेममा देखिराख्नु भएको छ एकजना भाइ, उहाँ चाहिँ जुन फरार हुनुभएको सिर्जना चेपाङ बहिनीको भाइ हुनुहुन्छ। र अहिले सिर्जना चेपाङ बहिनी जो सिर्जना चेपाङ बहिनी कुन ठाउँमा हुनुहुन्छ, कुन ठाउँमा पुगेको छ भन्ने कुरा चाहिँ लोकेसनबाट केही न केही कुराहरू चाहिँ अलिकति हामीलाई प्राप्त भएको छ। हामीले पुलिस प्रशासनमा पनि जुन सिर्जना चेपाङ बहिनीको श्रीमान र उहाँको जेठाजुहरू मिलेर चाहिँ पुलिस प्रशासनमा पनि निवेदन दिनुभएको थियो, त्यहाँ पनि गएर के अरे रिपोर्ट गर्नुभएको छ र पुलिस प्रशासनबाट पनि केही न केही कुराहरू उहाँलाई चाहिँ आएको भन्ने कुरा हामीले मिडियामा बारम्बार अपडेट गराइराखेकै छौँ। र पुलिस प्रशासनले जुन सिर्जना फरार हुनुभएको सिर्जना बहिनीको लोकेसन ट्र्याक गरेर हेर्दाखेरि चाहिँ नवलपरासी जिल्लाको बर्दघाट एरियामा चाहिँ पुगेर बसेको छ भन्ने कुरा चाहिँ आएको छ। र अब म कुराकानी गर्नको लागि चाहिँ सिर्जना चेपाङ बहिनीको भाइ हुनुहुन्छ, म उहाँसँग चाहिँ कुराकानी गर्न चाहन्छु। भाइ नमस्कार, तपाईँको नाम चाहिँ?
नमस्कार, मिलन चेपाङ,
मिलन चेपाङ। ए, तपाईँ कुन चाहिँ भाइ हो?
म कान्छा।
कान्छो भाइ हो।
हजुर,
ए, त्यही त, दिदी के अरे फरार हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ है?
थाहा छ।
अनि तपाईँसँग के अनलाइनमा कुराकानी भएको भन्ने कुराहरू सुनेको थिएँ मैले होइन, तपाईँको मम्मी र बुवाबाट। कहिले कुराकानी भएको थियो दिदीसँग चाहिँ?
13 गतेको दिन भएको थियो कुराकानी।
13 गते?
हजुर,
13 गते नै हराउनु भएको दिदी है, घर निस्किनु भएको। अनि भनेपछि के के कुराकानी भएको थियो तपाईँसँग दिदीको चाहिँ दिदीसँग?
मसँग त खासै कुराकानी त भएन, मैले कता हो भनेर सोधेको
मेसेन्जरमा कि टिकटकमा कि मेसेन्जरमा?
म्यासेन्जरमा। अनि उसले चाहिँ म बजार हो भन्यो, अनि सन्चै छु भाइ भन्यो, मैले सन्चै छु भन्यो। अनि त्यहाँबाट ऊ चाहिँ अफलाइन गयो। त्यहाँबाट मैले पछि हेर्दाखेरि ऊ अनमै देखिनँ।
ए, मेसेन्जरमा तपाईँले कुरा गर्दाखेरि चाहिँ बजार झरिसक्नु भएको रहेछ दिदी त्यो दिन?
हजुर,
त्योभन्दा अघिल्लो दिन कुरा भएको थियो कि थिएन?
अघिल्लो दिन चाहिँ भएको थिएन, त्यही दिन,
कति दिन अगाडि कुरा भएको थियो? जुन दिदी बजार झर्नुभयो त्यो दिन नै हराउनु भयो होइन, त्योभन्दा अलिक अगाडि चाहिँ कहिले कुरा भएको थियो?
त्योभन्दा अगाडि चाहिँ भएको थिएन।
हजुर,
अनि त्यही दिन भयो जुन चाहिँ वार्षिक उत्सवको दिन थियो, अनि त्यही दिन भएको थियो कुराकानी।
त्योभन्दा हजुर, वार्षिक उत्सव चाहिँ के को?
यही अभिभावकहरू अनि त्यही दिन भएको थियो।
ए हजुर हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ मसँग कुराकानी नै भएन,
के के कुराकानी भएको थियो? कलमा कि म्यासेजमा कि भोइसमा कि?
म्यासेजमा भएको थियो।
म्यासेजमा, कल भोइस केही पनि भएन?
अह, भएन।
के के कुरा भएको थियो, के भन्नुभएको थियो दिदीले? तपाईँले के सोध्नुभयो अनि दिदीले के भन्नुभयो?
मैले त फर्स्ट सुरु त कता दिदी भनेर पठाएको, उसले म बजार हो भाइ भन्यो।
हजुर
अनि उसले फेरि सन्चै छ भाइ भन्यो, मैले सन्चै छु दिदी भन्यो।
हजुर
अनि त्यहाँबाट कता जानु लागेको त भन्यो, घर जानु लागेको त भन्यो।
हजुर
अनि त्यहाँबाट चाहिँ म पनि ल ल भने मैले।
हजुर
अनि म अफलाइन गएँ, ऊ पनि अफलाइन गएछ।
हजुर
त्यहाँबाट फेरि मैले डबल हेरेर उसलाई अनमा हेर्छु भनेर हेर्दाखेरि ऊ अनमा थिएन।
हजुर हजुर।
कति बजेतिर त्यो 13 गतेको ठ्याक्कै कति बजेतिर कुराकानी भएको थियो याद छ?
यस्तै 1-2 बजेतिर भएको थियो उसँग कुराकानी।
दिउँसोको 1-2 बजेतिर।
हजुर।
ए अनि के म बजार झरेको छु भनेर अरू अरू के के भन्नुभयो?
अरू
मेडिकल उपचारको लागि झरेको भन्नुभयो कि अरू नै केही कामको लागि भन्नुभयो कि?
त्यो त केही पनि भनेन मलाई त, त्यो उपचार गर्नुकै लागि पनि भनेन मलाई त।
हो, तपाईँले सोध्नु होला नि त को को झर्नु भएको छ बजार, के को लागि झर्नु भएको भनेर सोध्नु भएन?
मैले त्यो त सोधिनँ। सरहरूसँग डराउँछु त्यहाँ म स्कुलमा गएर
ए स्कुलमा गएर च्याटिङ गर्नुभएको? ए ए ए कक्षामै बसेर कि बाहिर?
बाहिर त्यो ग्राउन्डमा बसेर।
ए ग्राउन्डमा बसेर। ए ए ए अनि भनौँ न त्योभन्दा त्यो दिन चाहिँ 13 गते तपाईँको कुरा भयो होइन? अनि दिदी त्यही दिनै तपाईँसँग अलिकति कुराकानी गर्नुभयो, अनि त्यस पछाडि त्यहाँबाट अफलाइनमा जानुभयो भनेर भन्नुभयो होइन?
हजुर।
अफलाइन गएपछि अब फोन त अहिलेसम्म अन छैन। तपाईँले त्यो दिन फोन गर्नुभएको थियो कि थिएन पछि अफलाइन गएपछि?
थिएन,
थिएन है। अनि त्यस पछाडि त कन्ट्याक्ट विहीनै हुनुहुन्छ अहिलेसम्म पनि होइन? अब कुरा हुने भएन। सुरुमा दिदीले बोलाउनु भएको कि तपाईँले बोलाउनु भएको?
मैले भनेको फर्स्ट।
तपाईँले बोलाउनु भयो।
हजुर।
ए दिदीलाई अनलाइनमा देखेपछि बोलाउनु होला। अरू कुरा केही पनि थाहा थिएन तपाईँलाई त्योभन्दा अगाडि?
केही पनि थाहा थिएन, थाहा थिएन।
यस्तो हुँदैछ भन्ने कुरा त थाहा थिएन। अनलाइनमा भएपछि तपाईँले बोलाउनु भयो, दिदी बोल्नुभयो, राम्रै बोल्नुभयो। अरू अरू केही दायाँ बायाँ अरू केही कुरा पहिलाभन्दा अलिकति फरक खालको कुरा गर्नुभएको थियो कि अर्थात् सधैँ बोलेको जस्तै गरी बोल्नु भएको थियो कि के थियो? अलिकति त्यो जस्तै अब उहाँको दिदी त त्यो दिन भाग्ने रहेछ, उहाँलाई त पुरै थाहा थियो होइन दिदीलाई चाहिँ, भनेपछि अलिकति फरक तरिकाले कुरा गर्नुभयो कि अरूभन्दा, अरू दिनभन्दा के थियो?
पहिला। हजुर। अरू त्यस्तो त केही पनि भनिनँ।
हजुर
अनि म बजार छु मात्रै भने। त्यसपछि ऊ अफलाइन गएपछि मैले त्यहाँबाट उसको उयो मेसेन्जरमा गएर उयो पनि हेरेन।
हजुर।
अनि त्यहाँबाट म पनि अफलाइन नै बसिरहेको छु।
भनेपछि त्यति कुरा भयो दिदीसँग होइन?
हजुर।
कहाँ हुनुहुन्छ तपाईँले सोध्नुभयो, दिदीले बजार छु भनेर भन्नुभयो, अनि त्यहाँबाट कुरो सक्यो त्यहाँ त्यो दिन चाहिँ।
सक्यो। हजुर।
त्योभन्दा पछाडि त अब अनलाइनमा हुनुहुन्न होला, तपाईँले बोलाउने ट्राई फोन गरेर ट्राई गर्ने त गर्नुभएको थियो होला।
गरेन। उता बुबाहरूले दाइहरूले गर्नुभएको थियो, फोनै लागेको थिएन।
हजुर। ए तपाईँले के अरे टिकटक चलाउनुहुन्छ कि फेसबुक मात्रै हो?
टिकटक फेसबुक सबै चलाउनु
ए दिदीसँग फ्रेन्ड हुनुहुन्छ टिकटकमा?
छ।
हुनुहुन्छ? ए अनि के तपाईँ अब दिदीको आइडीबाट चाहिँ त्यो जुन भनौँ न एकजना केटाको फोटो जोडेर आएको भनेर सबै हल्ला चलिरहेछ होइन, तपाईँले देख्नु भएको थियो कि थिएन त्यस्तो टिकटक खोलेर हेर्दाखेरि?
देख्नु त देखेको थिएँ, एकजना केटा कपाल यति यति पालेको थियो।
ए टिकटक दिदीकै टिकटकबाट हालेको कि के थियो?
त्यही टिकटकमै हो देखेको थिएँ।
हो र, तपाईँले पनि देख्नुभयो?
म चाहिँ उसको देवर होला भनेर म केही पनि भन्न।
ए
आखिरीमा दाइले मलाई देखाउँदाखेरि चाहिँ त्यही केटा नै रहेछ।
हजुर। ए भनेपछि त तपाईँले पनि देख्नु भएको थियो।
हजुर।
कति तपाईँले हेर्दाखेरि त्यो टिकटकमा त्यो जुन केटाको मात्र थियो कि दिदीको पनि फोटो जोडेर हालेको कि कस्तो थियो?
दुईजनाकै जोडेर हालेको थियो।
दुईजनाको जोडेर हालेको?
हजुर।
अनि त्यही त मसँग चाहिँ त्यो दुईजनाको भएन फोटो होइन, दुईजनाको जोडेर हालेको छैन। अनि त्यो केटाले चाहिँ तपाईँको दिदीको फोटो छातीमा के अरे ट्याटो हानेको फोटो मसँग छ होइन। तपाईँले देख्नु के अरे त्यो हेर्दाखेरि जुन दिदीको र त्यो केटाको फोटो त्यसरी टिकटकमा जोडेर आउँदाखेरि चाहिँ कस्तो खालको ऊ थियो त्यो केटाको फोटोमा? ड्रेस कस्तो लगाएको थियो?
ड्रेस चाहिँ मैले त्यति याद गरिनँ।
हजुर, त्यो छातीमा ट्याटो हानेको दिदीको फोटो हानेको थिएन?
त्यो त मलाई पछि दाइले यहाँ घरमा देखाएको हो।
तपाईँको दाइले देखाउनु भयो त्यो पछि?
हजुर।
भनेपछि त कति त्यो पनि अपलोड गरेको रहेछ, यता त्यो जोडेर नै हालेको रहेछ होइन?
हजुर।
कति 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 समय जति तपाईँले त्यो हेर्दाखेरि कति कति समय जति उ भएको थियो त्यो भिडियो अपलोड गरेको चाहिँ?
खै मैले त्यो समय याद गरिनँ।
हेर्नु भएन? जस्तै त्यहाँ हुन्छ नि यति घन्टा अगाडि हालेको अर्थात् यति दिन अगाडि टिकटकमा त्यहाँ पोस्ट गरेको होइन, घन्टा 24 घन्टा अर्थात् चाहिँ यति दिन यति हप्ता भनेर त्यहाँ देखाउँछ नि हो र?
त्यो मैले चाहिँ हेरिनँ।
तपाईँले याद गर्नु भएन भिडियोहरूमा त्यो के अरे यति दिन यति घन्टा अगाडि हालेको भनेर अपलोड गरेको भनेर?
मैले गरिनँ चाहिँ।
ए भनेपछि ए तपाईँले पनि देख्नुभयो दिदीकोमा।
हजुर।
अनि तपाईँले त्यहाँ केही भन्नुभयो त्यति बेला त्यो कहिले कहिले देख्नु भएको? 13 गते नै हो कि कति गते, त्यो कति दिन अगाडि भाग्नुभन्दा?
त्योभन्दा अगाडि नै देखेको हो त्यो फोटो चाहिँ।
हजुर
अनि मैले चाहिँ उसको देवरहरू पनि देखेको थिइनँ। मैले चाहिँ उसको देवरै होला भनेर मैले त्यति याद गरिनँ। अनि दाइलाई पनि मैले यो को हो भनेर सोधेको थिएँ मलाई।
हजुर।
अनि मैले उसको देवर होला भनेको, आखिरमा दाइले त हुन्छ यो उसको देवर, यो त्यसकै केटा होला भन्यो। त्यही भएर
ए 13 गते भन्दा कति कति दिन अगाडि अनुमान केही थाहा छ? त्यसरी त्यो टिकटकमा त्यसरी भिडियो आएको चाहिँ
त्यो त मलाई थाहा छैन।
याद गर्नु भएन है।
हजुर,
अनि त्यो देखिसके पछाडि तपाईँले त्यहाँ कमेन्टमा पनि केही भन्नुभयो कि अर्थात् चाहिँ दिदीलाई पनि केही भन्नुभयो कि, अनि अब यो को भनेर सोध्नुभयो कि केही त्यस्तो छ?
त्यस्तो मैले सोधिनँ।
ए तपाईँले त चिन्नु नै भएन, देवरहरू होला आफन्त होला भनेर तपाईँले वास्ता गर्नु भएन।
पहिले सुरु देखेको नै भेनाजुलाई मात्रै हो, त्यही भएर मैले
ए अरू दाजुभाइलाई देख्नु भएको छैन। अब तपाईँले पनि त्यति चाहिँ हेर्नु भएको रहेछ, देख्नु भएको रहेछ होइन दिदीको आफ्नो आइडीबाट। अनि दिदीको त्यो टिकटक आइडी छ नि, पहिला चाहिँ अर्कै नामको भनौँ न, पहिला भेनाजुको नामको चाहिँ खोलेको भन्ने कुरा थियो होइन, अनि पछि चाहिँ परिवर्तन गरेर अरू के अरे दिदीको नाम राखेको रहेछ।
हजुर हजुर
अनि फेरि अनि यता के अरे अब पहिला चेपाङ थियो आइडीमा होइन, यता थर चाहिँ पछि चाहिँ पछिल्लो समयमा चाहिँ के अरे दिदीको नाम पनि सिर्जना राणा मगर राखेको चाहिँ देखियो होइन।
हजुर। ए त्यो मैले पनि देखेको थिएँ।
टिकटकमा तपाईँले पनि त्यो भेटाउनु भएको थियो?
हजुर,
कहिलेबाट त्यो नाम पहिला चाहिँ के नाम भएको देख्नु भएको थियो? दिदीकै नाम थियो कि थर थियो कि अर्थात् चाहिँ पहिल्यैदेखि नै?
भेनाजु पहिले फर्स्ट सुरु चाहिँ भेनाजुको थियो।
ए तपाईँले पहिल्यैदेखि नै निहाल्नु भएको छ हुन चाहिँ आइडी चाहिँ? हजुर
फर्स्ट सुरु उनीहरूले टिकटक बनाउनुभन्दा अगाडि यहीँ मसँग ट्रेन गर्नुभयो।
हजुर,
अनि त्यहाँबाट मैले त्यो नाम चिनेको थिएँ। अनि त्यसपछि फेरि लास्ट नाम परिवर्तन गर्नुभएको रहेछ।
दिदीले गर्नुभयो होइन। कति कति समय पछाडि त्यो आइडी चेन्ज भयो केही याद छ? त्यो आइडी बनाएर जुन भेनाजुले लानुभयो नि, अनि पछि चाहिँ दिदी भेनाजुको नाम थियो होला सुरुमा होइन, अनि पछि चाहिँ दिदीले आफ्नो मात्रै उ नाम राखेर अनि थर चाहिँ अर्कै राख्नुभयो, मगर राख्नुभयो।
हजुर हजुर।
ए त्यो त्यस्तो चेन्ज भएको परिवर्तन भएको चाहिँ लगभग लगभग कति जति भएको थियो अनुमानित केही थाहा छ?
त्यो त मलाई केही पनि थाहा छैन।
ए जे होस् आइडी पछि चेन्ज भएको पनि तपाईँलाई थाहा भयो। अनि के अरे त्यहाँबाट दिदीको आइडीबाट अपलोड त्यो आएको भिडियोहरू आएको पनि तपाईँले जे होस् त्यति बेला देख्नु भएको थियो हुन चाहिँ।
हजुर
अनि भनौँ न दिदीलाई अहिलेसम्म पनि अब हामीले मिडियाबाट पनि धेरै प्रयास गरिरहेको छौँ खोज्ने होइन। अनि के अरे अब भेनाजुहरूले पनि खोज्नु के अरे त्यत्तिकै आत्तिएर खोजिराख्नु भएको छ। तपाईँले पनि यहाँबाट माइतबाट पनि तपाईँको बुवा मम्मीहरू दाजुहरू होइन दिदी आफ्ना आफन्तहरूबाट धेरैले खोज्ने प्रयास गरिराख्नु भएको छ। अब दिदी यसरी एक्कासी यसरी के अरे हुन्छ नि, तपाईँ अब एउटा भाइ भएको नाताले गर्दाखेरि अब दिदी यसरी अब भाग्यो, अब हुन्छ नि अब अलिकति केही टर्चर भएर हो कि अर्थात् चाहिँ दिदीको नै बानी त्यस्तो भएर हो कि जस्तो तपाईँको विचारमा हुन्छ नि, आफ्नो विचारमा के लाग्छ तपाईँलाई?
हजुर हजुर।
अलिकति केही छ त्यस्तो भेनाजुबाट पो अलिकति टर्चर भएर हो कि जस्तो छ कि अर्थात् चाहिँ होइन दिदी नै भेनाजु त बाहिर कुल्ली काममा हिँडिरहने मान्छे अनि दिदी नै अब मोबाइल चलाएर त्यसरी चाहिँ अब बिग्रेको होला जस्तो लाग्छ कि,
खै मलाई त्यस्तो त दुईजनामै त्यस्तो त लाग्दैन।
त्यो बारेमा केही थाहा छैन होइन?
हजुर, त्यस्तो लाग्छ जस्तो त लागेको थिएन मलाई।
हजुर हजुर,
अनि ऊ चाहिँ कहिले कसै चाहिँ उयोमा नि टिकटक लाइभमा नि बोलिरहन्थ्यो।
टिकटक लाइभमा पनि देख्नुहुन्थ्यो दिदीलाई?
एकचोटि त म पनि बोलेको थिएँ। अनि त्यहाँबाट चाहिँ हजुर
ए जोइन हुनुभयो के? प्रायः जसो टिकटक लाइभमा नै आउनुहुन्थ्यो कि कुनै कुनै समय केही समय पछाडि आउनुहुन्थ्यो कि रेगुलरै देख्नुहुन्थ्यो कि के छ?
होइन, कहिले कसै मात्रै
कुन समयमा, दिउँसोमा देख्नुहुन्थ्यो कि राति देख्नुहुन्थ्यो कि लाइभमा?
रातिमा नि देख्थ्यो अस्ति नै त।
हजुर
अनि त्यसपछि चाहिँ म पनि खासै बोल्दैन उसँग, त्यही भएर हो।
हजुर, ए राति पनि तपाईँले भेट्नु भएको थियो?
हजुर।
त्यो लाइभमा चाहिँ के अरे के साथी चिनेको नजिकको साथीहरूसँग जोइन हुनुभएको थियो कि अथवा अरू अब छोरा मान्छेहरू पनि जोइन थिए कि के थियो अवस्था?
खै छोरा मान्छे नि जोइन त थियो।
हजुर,
अनि त्यहाँबाट दाइले फेरि के भन्ने यो को हो भनेर पठाएको थियो।
कमेन्टमा लाइभ, त्यो लाइभ आउँदा आउँदै त्यो लाइभकै कमेन्टमा दाइले त्यसरी सोध्नु भएको थियो कमेन्ट गरेर?
दाइले चाहिँ थर्काएको थियो कि कमेन्टमा त्यसो भनेर।
ए के त्यो माथि जस्तै लाइभमा जस्तै अब लाइभमा त मान्छेहरू कुरा गरेर हुन्छ नि त, बोलिरहेको हुन्छ नि त, त्यहाँ बोल्दाखेरि चाहिँ त्यो जस्तै चिनजान भएको मान्छे गरी नै कुराकानी गरे सुनेर त्यसरी गर्नुमा गाली गर्नुभएको कि के हो?
हजुर। खै त्यो त त्यो मान्छे चाहिँ कता आएको भन्थ्यो, चेपाङ त चेपाङै भनेको थियो।
तपाईँले त्यो टिकटकमै देख्नु भएको मान्छे हो?
हजुर हजुर।
चेपाङै भनेको थियो? ए भनेपछि
त्यो लाइभमा बोल्नु भएको चाहिँ खै कताको हो, फेस चाहिँ देखेको थिइनँ त्यो मान्छेको।
होइन, मैले भनेको जस्तै लाइभमा तपाईँले देख्नुभयो अनि फेस नदेखे पनि त्यहाँ त लाइभमा त फोटो त हुन्छ नि त। त्यो फोटो, त्यो लाइभमा बसेको फोटो र फोटोको मान्छे र अनि तपाईँले जुन यो टिकटकमा त्यो तपाईँले फोटो देख्नु भएको थियो नि अपलोड गरेको, त्यो फेस मिलेको थियो?
हजुर। त्यो धेरै फरक हो।
ए फरक छुट्टै हो।
हजुर।
त्यो त लाइभमा त अब आफ्नो आफन्तहरूसँग पनि कुराकानी गरे हुन्छ। भनेपछि तपाईँले यति चाहिँ देख्नु भएको रहेछ होइन?
हजुर।
त्यही त मैले अब के हो कसो हो भनेर अलिकति बुझ्नको लागि हो मैले तपाईँसँग कुराकानी गरेको होइन।
हजुर।
अनि अलि अगाडि जस्तै चाडबाडमा दिदी भेनाजु आउनुहुन्थ्यो होला होइन, योभन्दा केही समय अगाडितिर त्यो चाडबाडमा आउँदाखेरि तपाईँले यसो विचार गर्दाखेरि कस्तो लाग्थ्यो दिदी भेनाजु मध्ये?
हजुर। हजुर।
अनि भेनाजुको यसो अलिकति हुन्छ नि त मान्छेले के अरे विचार गरे हुन्छ नि त, भेनाजुको बानी व्यवहार कस्तो के कस्तो थियो अनि दिदीको होइन, अलिकति उ गर्दाखेरि सोच्दाखेरि चाहिँ के चाहिँ लाग्छ तपाईँलाई?
ए त्यस्तो त केही जस्तो लाग्दैन, यहाँ आउँदा त केही जस्तो हुन्न, उनीहरू त्यस्तो थासाथुसी पनि केही पनि हुँदैन।
हजुर हजुर।
अनि उहाँ गएर चाहिँ के हुन्छ त्यो त मलाई पनि थाहा छैन।
भनेपछि अब एक्कासी यस्तो हुन पुग्यो, अब यो बारेमा तपाईँलाई त्यति थाहा भएन, जस सामाजिक सञ्जालमा केही न केही रूपमा तपाईँले पनि निहाल हेर्नु भएको थियो भन्ने कुरा आयो होइन त।
हजुर। हजुर।
हुन्छ भाइ, हस्। तपाईँले अब जुन यति बेला बेपत्ता हुनुहुन्छ तपाईँको दिदी होइन, उता तपाईँको भेनाजुको श्रीमती बेपत्ता हुनुहुन्छ, त्यही भएर सबैजनाले मिलेर खोज्नुको लागि हामी पनि मिडिया पनि आएको हौँ होइन।
हजुर।
त्यही भएर अब सबैबाट अलिअलि अलिअलि कुराहरू के हो कसो अनुसन्धान गर्दै अब यसलाई अलिकति छिटो भन्दा छिटो पत्ता लगाउनुको लागि चाहिँ कोसिस गरिरहेका छौँ। त्यही भएर तपाईँसँग मैले केही न केही कुराहरू बुझ्ने कोसिस गरेँ, तपाईँले पनि आफूलाई थाहा भए जति कुराहरू भनिदिनु भयो, त्यसको लागि धन्यवाद है।